चाहिँ यो तिमी र म, यहाँ पनि पुरुष र नारीकै सम्बन्ध छ र यही कुरालाई म कवितामा व्यक्त गर्न गइरहेको छु। तिमी पुरुष, म नारी। तिमी र म अर्थात् हामी फरक बाटो भए पनि आज एउटै सपनामा हस्ताक्षर गरेर हिँडेका छौँ। तिमी र म अर्थात् हामी फरक बाटो भए पनि आज एउटै सपनामा हस्ताक्षर गरेर हिँडेका छौँ। हो, तिमी जन्मेको दिन आमाको निधारको टीका एकाएक सूर्य भएर घर आँगनमा उज्यालो झलमलाइरह्यो। तर म जन्मेको दिन आमाको निधारको टीका घाम जस्तो, आमाको घाम जस्तो टीका एकाएक धुम्मिएर आफैलाई बगाउने गरी अविरल आँसु बर्सिरह्यो। यसरी फरक नियति लिएर प्रारम्भ भए पनि मान्छे हुनुको अर्थमा हाम्रो अस्तित्व भेट्ने आकाङ्क्षा जरुर उस्तै नै छ। हेर न, हामी दुईको आँखादेखि सँगै भागेका सपनाहरूको दूरी उस्तै नै छ। हामी दुईको संवेदन हुँदै सँगै बगेका नदीहरूको रङ्ग तरङ्ग पनि उस्तै छ। हामी दुईको छातीदेखि सँगै बाफिएर उडेका बादलहरूको हैरानी पनि उस्तै छ। हामी दुईको मनदेखि सँगै उठेका लहरहरूको चञ्चलता पनि उस्तै छ। सायद कतै छलिएको थियो हामी दुवैले देखेको जीवनको उचाइ, हामी दुवैले बुझेको जीवनको गहिराई। र आज पनि यही कतै सुनिन्छ जीवनको उचाइ भेट्न अहमको पर्वत उक्लेका तिम्रा पाइला पाइलाका उत्साही आवाज। र यही कतै भेटिन्छ जीवनको गहिराई भेट्न अहमको पर्वत ओर्लेका मेरा पाइला पाइलाका उदास आवाज। आखिर तिमीले चढेको उचाइबाट मलाई भेट्न मैले जस्तै तिमीले पनि अहमको पर्वत ओर्लनु त छँदैछ। र मैले भेटेको गहिराईबाट तिमीलाई भेट्न तिमीले जस्तै मैले अहमको पर्वत पनि उक्लनु छँदैछ। यसरी उक्लनु र ओर्लनुको एउटै पर्वतमा हामी दुईको उचाइ र गहिराईको अहम अल्झिरह्यो। धन्यवाद।